नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। आज हामी इतिहासकै सबैभन्दा ठुलो र भव्य फिफा विश्वकप 2026 को राउन्ड अफ 32 का तीनवटा बहुप्रतीक्षित हाई भोल्टेज र कडा प्रतिस्पर्धात्मक खेलहरूको महाविश्लेषण लिएर उपस्थित भएका छौँ। आज हामी केवल आँकडा मात्र होइन, यी टोलीहरूको गौरवशाली इतिहास, वर्तमान खेल रणनीति, मुख्य खेलाडीहरूको टकराव र कोचहरूको दिमागमा चलिरहेको चेस गेमको भित्री रहस्य खोल्नेछौँ। सुरु गरौँ आजको पहिलो खेलबाट। ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा स्पेन र अस्ट्रिया बीचको फुटबल इतिहास निकै पुरानो छ। सन् 1930 को दशकमा अस्ट्रियाको टोलीलाई वन्डर टिम भनिन्थ्यो, जसले युरोपेली फुटबलमा तहल्का मचाएको थियो। तर पछिल्ला दशकहरूमा स्पेनले विश्व फुटबलमा आफ्नो बलियो साम्राज्य खडा गरेको छ। विशेष गरी 2008 2012 को स्वर्णिम युग र भर्खरैको युरो कपको प्रदर्शन अस्ट्रियाको विश्वकपमा समूह जेबाट रोमाञ्चक यात्रा तय गर्दै यहाँसम्म आइपुगेको हो, जहाँ उसले अल्जेरियासँग 3-3 को रोमाञ्चक बराबरी खेलेको ताजा इतिहास छ। रणनीतिक विश्लेषण गर्नुपर्दा स्पेन टिकिटाका र आधुनिक विङ्गरले भरिएको छ। स्पेनका प्रशिक्षक लुइस डेला फोन्टेले परम्परागत टिकिटाकालाई आधुनिक द्रुत गतिको फुटबलसँग मिसाएका छन्। रोड्री मिडफिल्डका मेरुदण्ड हुन्, जसले खेलको गति नियन्त्रण गर्छन्। युवा सनसनी लामिन यामाल र निको विलियम्सको गति र ड्रिब्लिङ क्षमता नै स्पेनको मुख्य हतियार हो। अस्ट्रिया राल्फ रङगानको प्रेसिङ। अस्ट्रियाका आधुनिक फुटबल गुरु राल्फ रानिकको प्रेसिङ शैलीका लागि चिनिन्छ। तिनीहरू बल गुम्ने बित्तिकै उच्च दबाब, हाई प्रेस सिर्जना गर्छन्। मार्सेल सब्सिचर र कोनराड लाइमरले मिडफिल्डमा चट्टान जस्तै काम गर्नेछन्। मुख्य खेलाडीहरूको टकरावबारे भन्नुपर्दा लामिन यामाल विरुद्ध फिलिप मोएने। 17-18 वर्षकै उमेरमा विश्वलाई चकित पारेका यामाललाई रोक्ने जिम्मेवारी अस्ट्रियाका लेफ्ट ब्याक मोएनेमाथि हुनेछ। रोड्री विरुद्ध मार्सेल सबिट्सर, यो मिडफिल्डको लडाइँ जसले जित्छ खेल उसकै नियन्त्रणमा रहन्छ। रोड्रीको शान्त स्वभाव र सब्सिजरको आक्रामक ऊर्जा बीचको भिडन्त हेर्न लायक हुनेछ। खेलको भविष्यवाणी र सम्भावित नतिजाबारे भन्नुपर्दा अस्ट्रियाको हाई प्रेसिङले खेलको सुरुवाती मिनटमा स्पेनलाई गाह्रो बनाउन सक्छ, तर लामो समयसम्म स्पेनको पासिङ र विङ्गरहरूको गतिलाई रोक्न अस्ट्रेलियालाई कठिन हुनेछ। अब लागौँ आजको हाम्रो दोस्रो खेलतर्फ, पोर्चुगल विरुद्ध क्रोएसिया। यो खेलको ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा यो खेललाई केवल दुई देशको भिडन्त मात्र भन्न मिल्दैन। यो दुई लिजेन्डहरू क्रिस्टियानो रोनाल्डो र लुका मोड्रिचको विरासतको लडाइँ हो। सन् 2016 को युरो कपको राउन्ड अफ 16मा पोर्चुगलले क्रोएसियालाई अतिरिक्त समयमा 1-0ले हराएको थियो। भर्खरै सन् 2024 को नेसनल लिगमा पनि यी दुई टोली आम्ने सामने भएका थिए, जहाँ क्रोएसियाको घरेलु मैदानमा खेल 1-1 को बराबरीमा सकिएको थियो। क्रोएसिया सधैँ अन्डरडगको रूपमा आउँछ, तर विश्वकपमा उसको इतिहास 2018 को उपविजेता, 2022 को तेस्रो स्थान अविस्मरणीय छ। रणनीतिक विश्लेषण गर्नुपर्दा पोर्चुगल रोबर्ट मार्टिनेजले पोर्चुगललाई कहिले 4-3-3 त कहिले 3-5-2 को संरचनामा खेलाउँछन्। ब्रुनो फर्नान्डेसको क्रिएटिभिटी र राफेल लियाओको बायाँ विङबाट हुने काउन्टर अट्याक निकै खतरनाक छ। जोआओ फेलिक्स र भिटिना जस्ता खेलाडीले टोलीलाई गहिराई दिन्छन्। क्रोएसियाको भने मिडफिल्डको ट्रायो छ। क्रोएसियाको सबैभन्दा ठुलो शक्ति नै उसको मिडफिल्ड हो। लुका मोड्रिच 39-40 वर्षको उमेरमा फुटबलमा जादुगर हुन्। माटेओ कोभाभिच र मारियो पासालिचले खेललाई स्लो वा फास्ट बनाउन सक्छन्। डिफेन्समा जोस्को ग्वार्डियोल पर्खाल जस्तै उभिएका छन्। थप जानकारी दिनुपर्दा के क्रिस्टियानो रोनाल्डो 2026 को यो नकआउट खेलमा सुरुवाती 11मा आउलान् कि सुपर सबको रूपमा रोबर्टो मार्टिनेजले युवा खेलाडी जोआओ नेभेस र राफेल लियाओलाई बढी प्राथमिकता दिइरहेका अवस्थामा क्रोएसियाको अनुभवी डिफेन्सलाई तोड्न पोर्चुगलले शारीरिक र मानसिक रूपमा निकै सङ्घर्ष गर्नुपर्नेछ। खेलको भविष्यवाणी र सम्भावित नतिजाबारे भन्नुपर्दा क्रोएसिया खेललाई अतिरिक्त समय, एक्स्ट्रा टाइम र पेनाल्टी सुटआउटसम्म धकेल्न माहिर छ। लिभाकोभिच पेनाल्टी जोगाउन विश्व प्रसिद्ध छन्, तर पोर्चुगलको बेन्च स्ट्रेन्थ निकै बलियो छ। अब लागौँ आजको हाम्रो तेस्रो र अन्तिम खेलतर्फ, स्विजरल्यान्ड विरुद्ध अल्जेरिया। यो खेलको ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा युरोपको जायन्ट किलर भनिने स्विजरल्यान्ड र उत्तर अफ्रिकाको पावर हाउस अल्जेरिया बीचको यो भिडन्त शैलीको लडाइँ हो। स्विजरल्यान्ड ठुला प्रतियोगिताहरूमा सधैँ अनुशासित र सन्तुलित देखिन्छ, जसले विगतमा फ्रान्स र इटाली जस्ता टोलीलाई पाखा लगाएको छ। अर्कोतर्फ अल्जेरिया प्राविधिक रूपमा अत्यन्तै दक्ष, आक्रामक र भावनात्मक फुटबल खेल्ने टोली हो। समूह चरणमा अस्ट्रियासँग 3-3 को बराबरी खेल्दै अल्जेरियाले आफ्नो आक्रामक लाइन कति बलियो छ भन्ने प्रमाणित गरिसकेको छ। खेलको रणनीतिक विश्लेषण गर्नुपर्दा स्विजरल्यान्ड अनुशासन र सङ्गठित डिफेन्सको लागि चिनिन्छ। ग्रानिट जाका मिडफिल्डका क्याप्टेन र कमान्डर हुन्, जसले यहाँ पनि खेल सञ्चालन गर्छन्। म्यान्चेस्टर सिटीका म्यानुएल आकान्जीले डिफेन्स सम्हाल्छन्। तिनीहरू 3-4-2-1 को संरचनामा खेल्छन्, जसमा विङ ब्याकहरूले रक्षा र आक्रामक दुवैमा सघाउँछन्। अल्जेरिया भने अफ्रिकी गति र कौशलको लागि चिनिन्छ। रियाद मारेजसँग अझै पनि त्यो जादुई देब्रे खुट्टा छ, जसले जुनसुकै डिफेन्सलाई रोक्न सक्छ। आयन आटनोरिङको ओभरल्यापिङ रन र मिडफिल्डमा हुसेम आउटको पासिङले स्विस डिफेन्सलाई व्यस्त राख्नेछ। खेलको रणनीतिक र टोलीको कमजोरीबारे भन्नुपर्दा अल्जेरिया जति आक्रामक छ, डिफेन्समा उति नै कमजोर देखिन्छ। अस्ट्रिया विरुद्ध 3 गोल खानु यसको प्रमाण हो। स्विजरल्यान्डले यही कमजोरीको फाइदा उठाउँदै काउन्टर अट्याक वा सेट पिसबाट गोल निकाल्ने रणनीति बुन्नेछ। खेलको भविष्यवाणी र सम्भावित नतिजाबारे भन्नुपर्दा यो खेल निकै कडा र शारीरिक रूपमा थकाउने हुनेछ। अल्जेरियाले सुरुमा गोल गरेमा स्विजरल्यान्ड दबावमा आउनेछ, तर स्विस टोलीको धैर्यता र रणनीतिक अनुशासन नै अन्ततः भारी पर्ने देखिन्छ। दर्शकवृन्द, फुटबलको यो महाकुम्भ 2026मा कुनै पनि टोलीलाई कमजोर आकलन गर्न मिल्दैन। फुटबलमा भनिन्छ नि, बल गोलो छ, 90 मिनटमा जे पनि हुन सक्छ। आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र खेलको मजा लिँदै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।
यसपालिको वर्ल्ड कपमा कसलाई सपोर्ट गर्दै हुन्छ, किन?
My best player is Messi. मोबाइलमा पनि छ तर मेसी। तर मैले चाहिँ अहिलेको बच्चैदेखिकै मेरो मेसी प्लेयर चाहिँ मैले एकदम मेरो बेस्ट प्लेयर हो मेसी प्लेयर। तर म मेसीलाई नै सपोर्ट गर्छु। हारोस् या जितोस्, हारको त केही छैन, जितकै शुभकामना छ मेरो त होइन। तर
अनि वर्ल्ड कपको माहौल नेपालमा कस्तो छ यसपालि?
नेपालमा चाहिँ माहौल अहिले वर्ल्ड कपको माहौल धेरै नै तातिएको रहेछ, अहिले तातिरहेछ होइन। अब त्यही छ अहिले।
अनि फाइनलमा चाहिँ कुन कुन टिम खेलोस्, कुन टिमले कति गोलले जितोस्, फाइनल कस्तो भएको हेर्न चाहनुहुन्छ?
फाइनलमा चाहिँ म अर्जेन्टिना भिएस पोर्चुगल चाहिँ पुगोस् भन्न चाहन्छु। तर चाहिँ अर्जेन्टिनाले चाहिँ चार गोलले चाहिँ जित्नु पऱ्यो भन्ने छ।
As always, Argentina.
किन?
Because Lionel Messi is my favorite player and a role model.
अनि यसपालिको वर्ल्ड कपको माहौल नेपालमा कस्तो छ त?
Ideal.
कस्तो लागिरहेछ यस वर्षको वर्ल्ड कप चाहिँ?
एकदम दामी, कतार वर्ल्ड कप जस्तै हो यो पनि, मेक्सिकोहरूको वर्ल्ड कप अर्गनाइज गरेको सबै।
अनि वर्ल्ड कपमा फाइनल चाहिँ कुन कुन टिम पुग्ला जस्तो लाग्छ? यसपालिको खतरा टिमहरू को को छ? फाइनल को को खेल्छ?
अलवेज अर्जेन्टिना त पुग्दै गर्छ, अब त खै अब कुन पुग्ला, तर त्यो पोर्चुगल जाओस् भन्ने लागेको छ।
फाइनल चाहिँ को को बिच होस्, कसले जितोस्, कति गोलले?
अर्जेन्टिना नै जितोस्।
कोसँग खेलेर
पोर्चुगलसँग पेनाल्टीमा दुई गोल एक्स्ट्राले।
जितोस् भन्छ?
हजुर, हस्, thank you.
हस्, एकदम।
म योपालि ब्राजिललाई सपोर्ट गर्दैछु, नेमार जुनियरको लागि।
किन? अनि अहिले वर्ल्ड कपको माहौल नेपालमा कस्तो छ, कस्तो लागिरहेछ नेपाल?
अहिले त नेपालमा माहौल चाहिँ खतरा नै छ। मार्केटहरूमा पनि जर्सीहरू टन्नै छ।
त्यो अनुसार हेर्दा त लागिरहेछ तातै तातै छ चारैतिरबाट।
अनि यसपालिको वर्ल्ड कपको खतरा खतरा टिमहरू चाहिँ तपाईँलाई कुन टिमहरू चाहिँ खतरा छ जस्तो लागिरहेछ अहिले चाहिँ?
अब अहिले चाहिँ जसरी बिदाई गरेका छन् त्यो अनुसारले त ब्राजिल पनि छ, पोर्चुगल पनि छ, अर्जेन्टिना पनि छ। अब हेरौँ कस्तो हुँदो रहेछ।
फाइनल चाहिँ कुन कुन टिम खेलोस्, कसले जितोस्, कस्तो फाइनल हेर्न चाहनुहुन्छ?
अब त मेरो तर्फबाट ब्राजिल र पोर्चुगल आओस्। अब छ रोनाल्डो पनि फेभरेटै लाग्छ, अनि नेमार जुनियर त सधैँदेखि हो नि, त्यसै कारण।
मेरो फेभरेट प्लेयर क्रिस्टियानो रोनाल्डो हो, त्यसैले म पोर्चुगललाई सपोर्ट गर्दैछु अनि आशा छ योपल्ट पोर्चुगलले नै जित्छ भनेर।
अनि यसपालिको वर्ल्ड कपको माहौल कस्तो छ नेपालमा, कस्तो लागिरहेछ तपाईँलाई?
माहौल त एकदमै राम्रो लागिरहेछ, सबै मतलब केटाकेटीहरूमा पुरै एकदम राम्रो माहौल छ, सबै जर्सी लगाएर घुमिरहेछ, एकदम एक्साइटेड छ। आइपिएल जस्तै यो पनि एउटा एकदमै राम्रो हो स्पोर्ट्सम्यानहरूको लागि, त्यसैले राम्रो माहौल छ नेपालमा पनि।
अनि फाइनलमा चाहिँ कुन कुन दुईवटा टिम खेलोस् जस्तो लाग्छ अनि कसले जितोस्, कति गोलले जितोस्, फाइनल चाहिँ कस्तो भएको हेर्न चाहनुहुन्छ तपाईँले?
फाइनलमा त पोर्चुगल र अर्जेन्टिनालाई हेर्न चाहन्छु। खेल एकदमै राम्रो होस्, अर्जेन्टिनाको प्लेयरहरू पनि राम्रो खेलोस्, तर जित पोर्चुगलको होस्, त्यही चाहना छ। किनकि क्रिस्टियानो रोनाल्डोको लागि मेरो फेभरेट हो, त्यसकारण पोर्चुगल नै जितोस् भनेर आशा छ।
हस्।